ओके, नमस्ते चेली, यो ठाउँको नाम के हो?
नमस्ते हजुर। मलाई
नमस्ते मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। यतिखेर हामी सिङ्गल ट्रीमा छौँ। यो देखिएको दृश्यहरू हामी सिङ्गल ट्रीमा जानुको लागि सिँढी उक्लेको र यो देखिएको जुन मेन चिज भनेको रुख हो, एक्लो रुख। यो दृश्य तपाईहरुले देख्दा अनौठो नलाग्न सक्छ, तर यही रुखले गर्दा यो ठाउँको नाम सिङ्गल ट्री रहन गएको छ। यो भित्र पिङको आइटमहरू धेरै नै छन् र एकदम सौन्दर्यता काठमाडौँको वरिपरि देख्ने भागहरू भनेको चाहिँ यहाँबाट देख्न सकिन्छ। अरूभन्दा पनि मोर फ्रेस हुने ठाउँ र फ्यामिलीलाई इन्जोय दिने ठाउँ भएकोले गर्दा मैले गरिमा छोरी र प्रतिभा छोरीलाई यो ठाउँमा लिएर आएको छु। अब चाहिँ म भिडियो सरस्वती यहाँलाई देखाउने अनुमति चाहन्छु। नमस्ते सेवाहरू मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारकुले सिसिलिङको तर्फबाट। यतिखेर चाहिँ हामी काठमाडौँको स्वयम्भू नजिकैको आसपासमा रहेको सिङ्गल ट्री भन्ने ठाउँमा जाँदैछु म। मित्रहरू, सिङ्गल ट्रीमा जानको लागि यस्तो सिँढीहरू धेरै नै पार गरेर जानुपर्छ। यसरी हामी सिङ्गल ट्रीमा जानको लागि यसरी सिँढीहरू पार गर्दैछौँ। कहाँ माथिदेखि नै आउनु दाइ? थोरै बोलिदिनुहोस् न, कस्तो छ त्यहाँ माथि? कहाँको हुनुहुन्छ सर?
हजुर,
कहाँको हजुर?
मेरो घर भन्नुभयो?
हजुर, हजुरको शुभ नाम?
मेरो घर ओखलढुङ्गा। मेरो देवनारायण श्रेष्ठ।
ए, यहाँ माथि चाहिँ पहिलोचोटि हजुर?
यहाँ मेरो पहिलो होइन, दोस्रोचोटि हो।
दोस्रोचोटि हो। यहाँ माथि घुम्न लायक ठाउँ चाहिँ के केहरू छन्?
घुम्न लायक ठाउँ चाहिँ यहाँको त्यो जुन पिङ छ नि, भाइरल पिङ प्लस सिसाको त्यो टिकट सिस्टम होला, मैले चाहिँ तिरेन।
हजुर, यो चाहिँ के टिकट सिस्टम छ? ए सर, हजुरको थोरै मास्क खोलिदिनुहोस् न
खेल्नको लागि चाहिँ टिकट सिस्टम।
ए
ल।
हजुर नमस्कार, मेरो ऋषि रामबोटे,
सर नमस्ते, हजुर शुभ नाम? ए हजुर, घर चाहिँ कहाँ पर्यो?
मेरो नवलपरासी।
ए, यो पहिलोचोटि हो?
पहिलोचोटि हजुर।
यो ठाउँको नाम के भन्छ हजुरले भन्नुहोस् न एकचोटि।
यो ठाउँको नाम खोइ स्वयम्भू स्वयम्भू भनेर आइथ्यो।
हजुरले भन्नुहोस्। सिङ्गल ट्री है, हामी के भन्छ हजुर।
ठाउँको नाम।
भाइ नमस्ते, थोरै बोलिदिनुहोस् न। आमामा, किन लजाउनु भएको? ल ल जाउँ ल, thank you sir. ल, सिङ्गल ट्री भन्ने ठाउँमा जाँदैछ, जो चाहिँ एउटै मात्रै रुख छ भन्ने कुराले रुखको टुप्पो चाहिँ देखिँदैछ। हेरौँ, माथि आइसकेको छु। यहाँबाट देखिने दृश्यहरू थोरै देखाउँला हजुरहरूलाई। काठमाडौँ चाहिँ बबालै खुलेको छ है, एकदम राम्रो छ इन्भाइरोमेन्ट। आमामा, स्वर्ग ठाउँ छ यो ठाउँ। ओके, नमस्ते चेली, यो ठाउँको नाम के हो?
नमस्ते हजुर। मलाई क्यामेरामा।
यसलाई चाहिँ सिङ्गल ट्री भन्दो रहेछ नि होइन?
हजुर, सिङ्गल।
यो कहिलेदेखि हजुर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ?
काम गरेको धेरै भएको छैन, 2-3 महिना भयो।
2-3 महिनाको एक्सपिरियन्स कस्तो छ? कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ यहाँ?
आउनुहुन्छ, अब धेरै ठाउँकोमा आउनुहुन्छ।
लगभग काठमाडौँ भ्यालीभित्रको भन्दा पनि बाहिरको पनि आउला नि त होइन?
हजुर।
यस्तो लगभग अब पर्यटकीय स्थल जस्तो देखिन्छ, एकदम टपमा छ है।
हजुर।
यो चाहिँ बाह्रै मास खुल्ला हो कि यहाँ टिकट सिस्टम छ कि के छ? अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हजुरलाई इन्ट्री टिकट चाहिँ लाग्दैन, कुनैमा जानुभयो भने टिकट लाग्छ।
यो भित्र आएर कुनै पनि युज गर्यो भने हामीलाई जस्तै पिङमा होइन, पिङमा कति पर्छ?
हजुर। हजुर। पिङमा चाहिँ सिङ्गल खेल्नुभयो भने 300 लाग्छ।
हजुर
यता ग्रुपमा पनि सिङ्गलको 300 नै लाग्छ भने डबलको 5, ट्रिपलको चाहिँ 700 लाग्छ।
हजुर। अनि त्यो पिङमा खेल्दा 300, दुईजना एकै ठाउँमा खेल्दाखेरि चाहिँ ए भनेपछि दुईजना एकैचोटि खेल्दाखेरि चाहिँ 50 रुपियाँ छुट हो।
हजुर, 500।
ल ठिकै छ। हजुरको शुभ नाम एकचोटि भन्नुहोस्।
मेरो चाहिँ नमुना
नबिना मात्रै?
नमुना खनाल। हजुर।
नमुना खनाल।
हजुर।
ए घर चाहिँ कहाँ पर्यो हजुरको?
अब मेरो घर चाहिँ गोर्खा हो।
गोर्खा हो।
हजुर।
ए अहिले के पढाइको सिलसिलामा के हुनुहुन्छ कि
नै, अहिले केही पनि गरेको छैन, यहीँ मात्रै छु।
के गर्नुहुन्छ? यहाँ कस्तो कस्तो मान्छेहरू आउँछन्? झगडा गर्ने साथीभाइहरू पनि आउँछन् यस्तोमा यहाँ आउँदै?
नै, त्यस्तो चाहिँ छैन।
अहिलेसम्म चाहिँ छैन है। ए ओके, thank you चेली है। ल दुईजना बसेरलाई welcome, नमस्ते।
ए।
ल दुईजना छोरीहरू हुनुहुन्छ। हजुरहरूको नाम भन्नुहोस् त पालै पालो।
मेरो नाम गरिमा लिम्बू।
हजुर, यहाँ चाहिँ हामी के भन्ने ठाउँमा आएको छौँ?
अनि मेरो नाम चाहिँ प्रतिभा दाई। यता सिङ्गल ट्री काठमाडौँ।
सिङ्गल ट्री आउनु भएको थियो छोरी तपाईँ?
होइन, मेरो त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है।
हजुर।
गरिमा हजुरको कस्तो लाग्दैछ हजुरको फिलिङ्स प्लिज?
मेरो पनि फर्स्ट टाइम हो। एकदम खुसी छु म, यस्तो राम्रो हावा चलिरहेको छ।
पिङ खेल्नु बाँकी छ। आफूलाई मन परेको चिज चाहिँ के भन्नु ल नाराटे?
मन परेको चिज चाहिँ एकदम के भन्नु, डाँडा काँडा जस्तै छ क्या,
यहाँबाट कस्तो खुल्ला देखिन्छ है छोरी?
हावा पनि राम्रो चलिरहेको छ।
मलाई चाहिँ यताको कहिले भिडियो गर्नु भइरहेको छ क्या। ओके, आज के के गर्ने यहाँ लु भन्नु?
भनौँ न के गर्ने,
म त अलिक अब घुम्नु त आधी उधी लगभग घुमिसकेँ, त्यसपछि यहाँनिर चाहिँ हजुर पिङ खेल्दैछ।
पिङ खेल्ने है?
अनि अलिक मलाई चाहिँ करेज हल्का कलेक्ट गरिरहेको छु क्या यस्तो ठाउँमा, अलिक
एडभेन्चरस मान्छे हुनुहुन्छ एकदम।
त्यो अलिक हाइटी ठाउँमा छ नि त, यस्तो कुराहरू चाहिँ मलाई फेरि गर्नु एकदमै रहर लाग्छ, आफ्नो लाइक त्यो फियरसँग फाइट गर्ने कुराहरू त्यही हेरिरहेको छु म त, हेरेर आएको चाहिँ त्यही छ।
ओके, ल ल ल ल ल, okay, thank you thank you.
आइपुग्नुहोस् जल्दी।
नमस्ते बहिनीज्यू।
नमस्कार सेवारो।
यो हामी सिङ्गल टीमा छौँ है। यो सिङ्गल टी भन्ने चाहिँ के होला नि हजुर?
एक्लै रुख भनेको होला,
ए, अमेरिकामा जन्मिनु भएको हो? ल, यो ठाउँ कस्तो लाग्यो त तपाईँलाई?
त्यस्तै लाग्छ। एकदम रमाइलो लाग्यो, आज पहिलोपटक आएको।
ए ल, अब धेरै फ्यामिली नै आएको छौँ होइन। यो सबैभन्दा यो ठाउँको के मन पर्यो हेर्दाखेरि?
शीतल सुनसान अग्लो ठाउँमा अनि सहरभित्र गुम्सी राखेर बसेर फुत्त निस्केर एकदम आनन्द लाग्ने, सिरसिर हावा आउने ठाउँ त्यही मन पर्यो।
आनन्द आउने ठाउँ छ है। ओके, धन्यवाद हजुरलाई है।
धन्यवाद।
मित्रहरू, यतिखेर हामी चाहिँ सिङ्गल ट्रीमा छौँ। यो चाहिँ एकदम रमाइलो पार्क रहेछ र यहाँको भनेको चाहिँ आकर्षक डेस्क बेन्चहरू छ है। यस्तो खालको कुर्सीहरू राखिएको छ। एकदम सुनसान, एकदम सफा ठाउँ रहेछ। यो ठाउँमा चाहिँ बसेर होइन खानपिनको लागि पनि सबैभन्दा यो अगाडिको मलाई चाहिँ क्याच गर्नु मन पर्यो काठमाडौँ। सबै संसार काठमाडौँ देख्छ यहाँ माथि जङ्गल। त्यहाँदेखि स्वाट्टै यसरी हेर्दाखेरि चाहिँ यो ठ्याक्कै भयभरको सबै यो काठमाडौँ देखिरहेछ। यहाँ त मेकअप चलिरहेको रहेछ नि त। हाम्रो गरिमा छोरी अनि हाम्रो प्रतिभा छोरी अनि हाम्रो शान्त सिस्टरले उहाँलाई बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो ड्राइभर बुबु हुनुहुन्छ, उहाँको गाडीबाट चाहिँ हामी आएको छौँ है। वाउ, दुईजना त परी जस्तो लागिरह्यो है, परी जैसा लागिरह्यो अरे। यतिखेर चाहिँ गरिमा छोरी र प्रतिभा छोरीलाई शान्ता सिस्टरले चाहिँ यता लुगाफाटा लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ गोटाको 300 रुपियाँ र ड्रेससँग चाहिँ 500मा खेलाइँदो रहेछ। ड्रेसको अर्कै लाग्ने रहेछ चार्ज। र अहिले चाहिँ पिङ खेल्न आँटेको छ। यहाँ इलेक्ट्रिक पिङ रहेछ र इलेक्ट्रिक पिङको लागि दुवैजना गरिमा र प्रतिभा छोरीहरू रेडी हुँदैछ। र अब उहाँहरूले खेल्नुभएको पिङ पनि मैले एकदम साइड साइडबाट एकदम कोण कोणबाट चाहिँ म क्याप्चर गर्ने कोसिस गर्नेछु। र दुवैजना साँच्चै नै परी जस्तै लागिरहेका छन् र उहाँहरूले खेल्नुभएको पिङमा हामी पनि इन्जोय गरौँ। सम्भवतः आगामी दिनमा तपाईँहरू पनि सिङ्गल ट्रीलाई बिर्सिनु हुने छैन, पक्कै पनि पुग्नुहोस्, मेरो रिक्वेस्ट है त।
दुईजना हाँस्नुहोस् त बेसरी हजुरहरू।
अब चाहिँ हामी उहाँहरूले खेल्नुभएको पिङतिर लाग्नेछौँ र गरिमा छोरी यतिखेर चाहिँ रेडी हुँदैछ र प्रतीक्षारत हुँदै हुनुहुन्छ हाम्रो प्रतिभा छोरी। अब गरिमा छोरीले रेडी भएर अब चाहिँ मच्याउन लागिरहेको छ। गरिमा धेरै डरिरहेको छ, अहिले चाहिँ निकै डरलाग्दो फिल्डमा छ, किनभने तल यति पहरा, यति लामो पहरा छैन है त।
ओके गरिमा, बेस्ट अफ लक।
अब सरसर्ती पिङ हेरौँ है त।
नडर छोरी, नडर, डर लाग्यो?
यहाँ चाहिँ अर्को जानकारी म के दिन चाहन्छु भने यहाँ खेल्न चाहने जति पनि भाइ बहिनीहरूले चाहिँ दुई सरको खेल्न पाउँदो रहेछन्। एकचोटि इलेक्ट्रिकबाट उहाँहरूलाई पिङ खेलाइन्छ, फेरि रोकेर अर्को सरको उहाँहरूलाई खेलाइन्छ। हो यसरी एक सरको सक्यो, अब फेरि इलेक्ट्रिक वेयर उहाँलाई जोइन गरिँदैछ गरिमालाई र अर्को सरको यो लास्ट सरको हो। एउटा मान्छेले दुई सरको मात्र खेल्न पाउँछ। अहिले गरिमा फेरि पनि रेडी पोजिसनमा छ। अब चाहिँ गरिमाले फेरि पनि भुइँ छोड्दैछ। कसमलाई यो ठाउँ त केटाकेटीहरूको लागि त नानीहरूको लागि त स्वर्ग नै हो। हेर्नुहोस् त कस्तो मजाले परी उडिराखेको छ। ड्रेस पनि त्यस्तै छ। टिकटकमा मैले धेरै देखेको ड्रेसहरू वास्तवमा यो ठाउँमा आएर सिङ्गल ट्रीमा इन्जोय गर्नु हुँदो रहेछ क्या मित्रहरू। र मैले पनि त्यो हेरेँ। अब हामीले चाहिँ खेलेनौँ, तर नानीहरूलाई आफ्नो छोराछोरी सन्तानहरूलाई खेलाउँदाको खुसी बाबुआमाले फिल गर्ने महसुस मैले गरेको छु। र मेरो गरिमा छोरी खुसी हुँदा त्यो खुसी मलाई मिलेको छ। र मेरो गरिमा छोरीको पालो अब भनेको स्टप भयो र गरिमा छोरी अब उत्रिने क्रममा छ। अब चाहिँ प्रतिभा छोरीको पालो। अब प्रतिभा छोरीको पालो आयो र प्रतिभा छोरीलाई पनि अब यताउता बाँध्ने, सबैतिर अब ड्रेसहरू मिलाउने होइन, त्यहाँदेखि रेडी गराउने काम हुँदैछ। अब चाहिँ प्रतिभा छोरीले पनि भुइँ छोड्ने पालो आएको छ। अब हेरौँ मित्रहरू, कतिको को डराउने, कसले इन्जोय गरे भन्ने कुरा।
नडराउ छोरी, जाऊ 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 जाऊ
ड्रेस भनेको येल्लो र रेड छ र गरिमाको येल्लो र प्रतिभाको रेड। आज गरिमा छोरी र प्रतिभा छोरीको खुसीको दिन। यसरी पिङ मचाइरहँदाखेरि सानो नानीलाई कोक्रोमा हल्लाएर उनीहरूलाई भनेको चाहिँ इन्जोय गराइराखेको, आनन्द दिलाइराखेको जस्तो देखिन्छ। अब चाहिँ प्रतिभा छोरीको एक क्रम सिधै, अब अर्को लास्ट क्रम छ, दुईचोटि पछि सकिन्छ। अब प्रतिभा छोरीले फेरि पनि दोस्रो पटक भुइँ छोड्नु आँट्यो आँट्यो आँट्यो, धेरै डराएको छ मान्छे।
जाऊ छोरी, जाऊ जाऊ जाऊ, नडराउ है, नडराउ।
हामीले हेरिरहेको छौँ निकै माथि घरको धुरीमा पुगिसक्यो। अब प्रतिभा छोरीको मुटु चुडिनेवाला छ है त। जस साँच्ची नै माथि टपबाट एकचोटि तल बस्दाखेरि चाहिँ धेरै नै डेन्जर छ। यो चाहिँ कस्तो ठाउँ छ भने मुनि भनेको चाहिँ एकदम भिड छ। अचानक यो डोरी चुटिँदो हो त मान्छेको आन्द्रा भुँडी गिदी भित्रिया सयपत्री केही पनि भेटिँदैन, त्यस्तो ठाउँ छ है। जे होस् एउटा आँटैले खेल्नुपर्ने हुन्छ हरेक गेमहरू। अब चाहिँ प्रतिभा छोरीको पनि टर्न सकिएको छ। अब चाहिँ यो पिङबाट हामीले इन्जोय लिएर अब चाहिँ छोराछोरी नानीहरूलाई खुसी बनाएर अब चाहिँ हामी फर्किनेवाला छौँ। र गरिमा छोरी शान्ता सिस्टरसँग उभिराखेको छ र साइडमा ब्लू कलरको ड्रेस भएको दाइ चाहिँ ड्राइभर दाइ, उहाँले नै हामीलाई सुसज्जित ड्राइभ गरेर ल्याउनु भएको छ। साइडमा बसेर मोबाइल खेलाउनेहरूको भिड हेर्नुहोस् त, अर्कै आनन्द छ पिङको छेउमा उहाँहरूको।
Baby I love you.
हिजो भर्खर म यो गीत सुनिरहेको थिएँ रुममा।
कति राम्रो। तपाईँलाई थाहा छ, पहिला नि होइन, हामी सानोमा यो गीत सुन्दा बेबी I love you परेवा भनेको।
ल दुईजनाको सेम, दुईजनाको सेम।
ओके मित्रहरू, अब चाहिँ हामीले काठमाडौँको सिङ्गल ट्रीलाई छोडेर हामी ओह्रालो लाग्दैछौँ, जुन ठाउँबाट हामी एकदम हत्तु हैरान भएर उक्लिएका थियौँ। लगभग 50-60वटा, लगभग 100वटा सिँढीलाई हामीले पार गरेर उक्लिराखेको अप्ठ्यारो एउटा सानो होली मात्रै छ, त्यो पनि एकदम खुल्ला पनि छैन।
साथीहरू, सिङ्गल टीमा गएर चाहिँ एकदम
र त्यो ठाउँमा हामी चाहिँ अब चाहिँ ओर्लिँदै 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 ओर्लिँदैछौँ। हेर्नुहोस् कति साँघुरो बाटो छ र यो बाटोलाई हामीले अब चाहिँ खुत्रुक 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 ओर्लेर अब जाने क्रममा छौँ।
र अहिले चाहिँ फर्किँदैछौँ हाम्रो गरिमा छोरी, प्रतिभा छोरी र हाम्रो शान्ता सिस्टर। ओह्रालो एकदम उकालो स्टेप बिस्तारै आउँछ है, कस्तो रमाइलो।
साइडमा कालो ड्रेसमा गरिमा छोरी, बिचमा शान्ता सिस्टर र उहाँको छोरी प्रतिभा ओर्लिने क्रममा छन्।
र
अब चाहिँ हामी यहाँबाट यो ठाउँलाई यो एपिसोडलाई बिदा लिएर जाने क्रममा चाहिँ यो भिडियो देखाउँदैछु हजुरहरूलाई है त।
तिनजनै वास्तव तिनजनै 3 महिने नानीहरू जस्तो देखिन्छ त, अनि 3 महिने नानीहरू जस्तो देखिने हौ। कस्तो लाग्यो हजुरहरूलाई?